हाकिम साहब यहीँ हुनुहुन्छ, फटाफट काम गरिरहेको छ के छ? एक दुई दिनमै काम भइरहेछ कि महिनौ लागेको छ?
महिना 4 महिनादेखि आउनै लागेको छ।
4 महिना।
4 महिना।
के कारण नाम के हो?
6-7 महिना भयो।
दुकानदार र वकिलको काम छिटो बढी हुन्छ, जनताको काम चाहिँ हुँदैन।
बिचौलिया
जनता चाहिँ यहाँ लागे पनि
यहाँनिर को छ बिचौलिया? कोही छ एकजना, कोही चिन्नुहुन्छ तपाईँले?
बिचौलिया त यहाँ धेरै अहिले भर्खर
भर्खरै थियो।
बोल्ने मान्छे छ भने हुन्छ दिनभरिमा, होइन भने 10 दिन दौडे पनि
वकिल लगाउनु पर्छ भने ठुल्ठुलो कामलाई के गर्ने हामीले?
वकिल लगाउँदा वकिलले पनि
फुकुवा गर्नलाई
यो झ्यालमा हेर्नुहोस् न, अहिले के सिस्टम छ यो झ्यालमा, झ्यालको सिस्टम हेर्नुहोस् त, यो झ्यालमा सिस्टम हेर्नुहोस्, पालो छँदै छैन, कुनै पालो छैन।
यो भिड तपाईँले राम्रोसँग निहालेर हेर्नु भएको छ। यो भिडमा कुनै व्यवस्था पनि छैन, लाइन पनि छैन, केही पनि छैन। जो जौनाले जबरजस्ती गर्न सक्यो, जौनाले बल प्रयोग गर्न सक्यो, त्यसलाई हो यसरी पालो पाइने। जो
हामीले सक्दैनौँ सर, लाइन त हामीले हाम्रो प्रयासले सक्दैनौँ।
यसमा कर्मचारी कतिजना हो तपाईँहरू सुन्नु भएको छ? यो बेन्चमा कर्मचारी कतिजना हो? नमस्कार।
Hello sir.
यहाँ कतिजना हुन्छ? दुईजना हुन्छ जहिले?
तिनजना।
तिनजना। अर्को कर्मचारी खै? यहाँ कतिजना हो हजुरको यो कोठामा? कर्मचारीको नाम के हो? मलाई डट पेन दिनुहोस्। के अरे सर? नरेन्द्र मानसिंह।
यहाँलाई क्याप्चर गर्नु।
यता कतिजना हो? यो पुरै स्टप छ, 10 बजेर 13 मिनट गइसक्यो, मान्छे लाइनमा बसिया छ।
फर्केर उतापट्टि फर्केर यतापट्टि यहाँनिर फर्केर यता हेरेर यहाँनिर वेट गरेर
दुईजना।
यो फाट कुन फाट हो? कम्प्युटर फाट, सबभन्दा रजिस्ट्रेसन फाट हो, यो सबभन्दा बढी काम हुने ठाउँ हो यो।
रजिस्ट्रेसन रजिस्ट्रेसन। अब यो कम्प्युटर।
नमस्ते नमस्ते नमस्कार सर। यता कर्मचारी कतिजना हो? हजुर मात्रै हो? तिनजना? बाँकी दुईजना को को छैन? नाम के हो?
म तिमी छु भन्नु।
नाम के भन्नुहोस् त? हजुर के अरे? हाजिर गर्न जानु भएको छ? नाम के हो?
क्यामेरा लान्छ पब्लिक।
यहाँ दुईजना अरू कर्मचारीको नाम के होला? बोल्न मिल्दैन? बोल्न मिल्छ कि मिल्दैन? दुईजना कर्मचारीको नाम के हो भन्दैछु हजुरलाई म।
नाम भन्नुहोस् न।
नाम भन्नु न, दुईजनाको नाम के हो? नाम के हो?
नाम के हो? बिदा नाम भन्नु पर्दैन।
नाम के हो भन्नुहोस् त। बिदा भयो भने नाम के हो भन्नुहोस् न। उमेश थारू। अर्कोको नाम के हो? तपाईँहरूको कान छैन, हाम्रो सुन्नुहुन्न हजुरहरूले।
पुरै कर्मचारी खाली छ।
अर्को मान्छे खै? अर्को मान्छे खै? नाम के हो अर्को मान्छेको? त्यता प्रत्येकको नाम एक दुई दिन गर्दै लेख्नुहोस् है। नाम के हो अर्को मान्छेको? कुलबहादुर के?
कुलबहादुर चौधरी।
कुलबहादुर चौधरी। दर्जा के हो?
दर्जा त कार्यालय सहयोगी।
कार्यालय सहयोगी।
काँसा मात्रै बस्ने हो?
जग्गा प्रशासन तथा अनलाइन सेवाको अधिकृत मालपोत अधिकृत श्री विक्रम गिरी।
विक्रम गिरी त्यहाँ होइन, यता छ।
कता? यो कसको हो? यो कसको हो?
हजुर, चिन्तामणि सर।
यो कसको अफिस हो? के अरे?
चिन्तामणि।
चिन्तामणि के?
नापिपा।
नापिमा चिन्तामणि।
नापिपा।
लेखिसक्यो।
तपाईँले उसलाई फोन गर्नुभयो? उहाँलाई फोन गर्नु।
नमस्कार।
हजुर नै यो कार्यालय प्रमुख? जम्मा कर्मचारी कतिजना?
48जना दरबन्दी हो सर।
कर्मचारीको दरबन्दी 48जना।
48जना हजुर।
48जना। यहाँ कति अहिले कार्यरत कति हो?
कार्यरत 32जना हुनु होला।
32जना। अनि बिदा सिधा लागेको कतिजना छन्?
हजुर,
बिदा सिधा आज बिदा स्वीकृत गरेका कतिजना छन्?
आज बिदा लिएका 1जना 2जना 3जना हुन्छ।
32 माइनस 3 भन्नाले कति भयो? 29जना।
29जना हुनुहुन्छ।
ल हामी काउन्ट गर्छौँ। हाकिम साहब हजुर पनि आउनुहोस्, हजुर आयो हामीलाई राम्रो। यो कार्यालय कुन हो?
यो स्टोर हो। स्टोर हो, तल दुई ठाउँमा हेर्नुहुन्छ गणेशजीले, गणेश बुढा हुनुहुन्छ यसमा।
एकजना गणेश बुढा।
हजुर,
है,
उहाँले दुईवटा कार्यालय हेर्नुहुन्छ।
दुईवटा।
गणेश बुढा लेख्नुहुन्छ।
हजुर, हाम्रो लेखा अफिसर हुनुहुन्छ।
लेखा नमस्कार है। यहाँ यो कुर्सी कसको?
यहाँ लेखापाल छ उहाँ।
हाकिम साहब आउनु हजुर। कसको नाम के हो मान्छे?
हजुर, यहाँ
उहाँ काजमा जानुभएको
काजमा?
अर्जुन।
अर्जुनजी हुनुहुन्छ, उहाँ के अरे बडायाताल गाउँपालिका समेत हेरिदिनु भएको छ। उहाँ आज
होइन, मालपोतमा त हेर्नुपर्छ, त्यो त रुलै हो।
दुइटै हेर्नुपर्छ। नै तलब उहाँ पनि तलब खुवाइदिने भन्नुभएको छ।
मालपोतमा त उताको
अर्जुन के उहाँको नाम?
के अरे अर्जुन आचार्य।
अर्जुन आचार्य
अर्जुन आचार्य अनुपस्थित हुनुहुन्छ होइन?
हजुर
अर्जुन
उहाँको बिदा
होइन,
आचार्य
स्वीकृत छ।
अनुपस्थिति होइन, उहाँलाई उहाँ बडैयातालमा लेखा सञ्चालन गर्ने नियुक्ति छैन।
के भएको छ? ठिक छ, उहाँ बडायताल जानुभएको छ भने बडायताल जानुभएको छ भने एकजना
हजुर।
खोले निकाले नै उहाँलाई चाहिँ त्यहाँ काजमा खटाएको छ।
स्टप गर्नु, स्टप। 29 जना कर्मचारी टाइममा आउनु पर्यो है। नमस्कार है सबैलाई। यहाँ तपाईँ कतिजना दरबन्दी? 1 2 3 4, 4जना मात्रै हो कतिजना?
यहाँ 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 त दरबन्दी 9 जनाको त्यो खाली छ सर।
यहाँ बस्ने कतिजना? 9 जना।
यहाँ एकजना बिदा हुनुहुन्छ, के अरे
तिनजना खरदारमा दुईजना उहाँ एउटा छ, एकजना बिदामा हुनुहुन्छ अनि उहाँ कार्यालय
एकजना हजुर, कार्यालय सहयोगी 2जना भने अहिले तपाईँ 3जना खरदारमध्ये जम्मा 3जनाको मात्रै हो यहाँ यो बस्ने, यसमा फाँटमा 3जना मात्रै हो। 3जना मात्रै, एकजना के हो बिदा बस्नु भएको छ?
एकजना बिदामा हुनुहुन्छ तर्कराज जोशी।
नाम के हो बिदा बस्नेको?
तर्कराज जोशी।
तर्कराज जोशी। बिदा जम्मा तपाईँले 3जना भन्नुभएको छ है हामीले है।
हजुर
तर्कराज जोशी एकजना आयो। नारायण थापाको सट्टा अर्को मान्छे किन नराख्नु भयो?
होइन, यो दुईजना मात्रै एकजनाले हेर्नु भएको छ, दुईजना
त्यसरी राख्न मिलेन नि त, जनताको काम त ढिलो हुन्छ नि त, होइन र?
होइन नियुक्ति गर्न त मिलेन सर हामीले, हुँदैन।
अनि नियुक्ति होइन तपाईँको अर्को के कारणले गर्दा बिदा बस्नुभयो?
उहाँ आज उहाँ जाँच दिन जानुभएको छ नेपालगञ्ज, इन्टरनल जाँच हो।
एकजना है,
अनि उहाँ यहाँ एकजना चाहिँ हुनुहुन्छ,
एकजना। हजुरको यहाँ कतिजनाको टिम हो सर? हजुर 2जना कि एकजना हो यहाँ बस्ने?
एक एकजना मात्रै हो सर।
तपाईँ मात्रै हो? हस् ठिक, thank you.
एकजना मात्र।
ए तपाईँ यहाँ आउनुहोस् त।
कार्यालय सहयोगी र यहाँ सुभाष साहब।
हजुर कार्यालय सहयोगी हो? अनि हजुर चाहिँ ए हजुर कार्यालय सहयोगी, हजुर सुब्बा साहब हो? एकछिन भित्र कर्मचारी मान्छेको काम स्टप गर्न भएन सर, स्टप गर्न।
काम सुरु गरेर
नमस्कार, यहाँ कतिजना कर्मचारी? दुईजना हो? तिनजना। अर्को ए त्यो नाम के हो? नाम के? अर्को भनेको 10 बजेर 22, 10 22, 10 22। नाम के हो अर्को? उहाँ तिनजना कि चारजना भइसक्यो? हजुरले तिनजना भन्नुभएको छ है।
उहाँ बिदा होइन,
आउँदै हुनुहुन्छ। उहाँको नाम के?
साहब नाम
नाम के? राकेश पाठक। राकेश पाठकमा बोलाउन आउनुहोस्।
शर्मा तिवारी
ढिला काम गर्न पर्छ।
मन्जु शर्मा तिवारी अगाडि आइदिनुहोस् है।
अन्त लानु, हजुर काम गर्नुहोस्, स्टप नगर्नु। 10 22। तपाईँले अलिकति स्ट्रिक्ट लिन पर्छ हाकिम साहब, सिधै स्ट्रिक्ट। हुन त प्रहरी जस्तो हुँदैन, प्रहरी जस्तो भइदियो भए डन्डा लाउन हुन्थ्यो।
हुँदैन सर, हामी त अनुरोध गर्ने हो सर,
अनुरोध गर्ने अधिकार दिएन के सर? अधिकार दिएन। सिधै तपाईँको सस्पेन्ड गर्ने अधिकार हाकिमलाई दिन भइदियो भए चेताउँथ्यो क्या।
हामी त अनुरोध गर्ने हो।
मैदानमा दिन त साह्रै गाह्रो भइसक्यो। माथि हामीलाई यता यता हजुर
हामीले यता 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 छ सर। यसो हामीले सिंहासन क्याबिनेट गराउन कोसिस गरेका छौँ सर। अनि यहाँभित्र तिनजना, चारजना हो, चारैजना हुनुहुन्छ सर।
ल हुन्छ, ओके ठिक छ। यता कति?
यता चाहिँ दुईजना हो, दुईजनै हुनुहुन्छ सर, दुईजनै हुनुहुन्छ।
यता दुईजना हो? दुईजना हुनुहुन्छ। के छ? नमस्कार। हाम्रो यहाँ नागरिकको समस्या के छ? मालपोतले फटाफट काम गरेको छ? यहाँ हाकिम साहब कहीँ हुनुहुन्छ, फटाफट काम गरेको छ के छ? के छ तपाईँको नाम भन्नुहोस् त?
के छ समस्या?
हाकिम साहब यता भन्नुहोस्। हामीलाई के छ, एक दुई दिनमै काम भइरहेछ कि महिनौ लागेको छ?
6-7 दिन भयो,
महिना 4 महिनादेखि त हाम्रै लागेको छ।
4 महिना।
4 महिना
के कारण, नाम के
6-7 महिना भयो,
सुन्दर पाठक।
उहाँको? 7 महिना भयो अरे।
6-7 दिन यस्तो।
4 महिना भइगयो सर। अलिकति
एकजनाले बोलाउनु।
हजुर, काम हाम्रो बुवा मृत्यु हो, हामीले त्यही जग्गा नामसारी गर्नलाई।
हजुरको नाम के? जग्गा नाम सारी। कति महिना?
हजुर, 4 महिना भइगयो।
अनि तपाईँको एड्रेस कुन हो? ठेगाना?
ठेगाना बराबर नगरपालिका वार्ड नम्बर 3।
बर्दिया नगरपालिका वडा नम्बर 3। 4 महिना। अरू कसैको कति महिना भयो?
एउटा एउटा सिफारिस हामीले ल्याउँछौँ।
कारण के होला हाकिम साहब यसरी 4-4 महिना?
यो भएन यो लेखाएर ल्याउनुहोस्, यो भएन यो लेखाएर ल्याउनुहोस् भन्दै हामीलाई यस्तो लाग्यो।
उहाँको विषयमा मात्रै के छ? उहाँको विषयमा स्पेसली के छ?
के भयो?
समस्या एकचोटि भन्नु पर्यो।
तपाईँहरूको जनगुनासो
हुँदैन, लेखनदार र वकिल आयो भने उनको काम बढी हुन्छ।
कस्तो रे?
दुकानदार र वकिलको काम छिटो बढी हुन्छ, जनताको काम चाहिँ हुँदैन।
छिट्टै हुन्छ।
जनता चाहिँ यहाँ लागे पनि हुँदैन।
दलालहरूले
यहाँनिर को छ बिचौलिया? कोही छ एकजना? कोही चिन्नुहुन्छ तपाईँले?
दलालले गर्ने काम गर्ने जनतालाई आएर
बिचौलिया त यहाँ धेरै अहिले भर्खर
भर्खरै थियो।
उनीहरू
त्यही वार्ड अध्यक्षको अर्को वार्ड अध्यक्षको सिफारिसले धेरै काम भयो।
सिसी क्यामेराको काम छैन, सिसी क्यामेरा जति लागे पनि त्यो काम छैन, त्यो अर्कैतिरबाट हुँदो रहेछ, त्यो अर्कैतिरबाट जनता आयो भने त्यो दौड्दा दौड्दै 2 महिना लागे पनि काम हुँदैन।
अहिले एकजना हाम्रो थारू भाइ छ, साल भइसकेको छ,
तपाईँको नाम के हो?
मेरो विजय पाठक।
विजय पाठक। कति भयो?
4 महिना भयो।
मेरो काम त हाकिम साहब नभएर रोक्नु भएको थियो, रोकेको थियो।
उहाँ नभएर रोक्या हो?
मेरो काम उहाँ नभएर रोकेको थियो, तर हामीले यहाँको वस्तुगत स्थिति हेर्दा त्यो किसिमको छ। जनताको काम त थाहै हुँदैन,
एकचोटि
दलाललाई समात्नै पर्छ, नसमाते कामै हुँदैन।
दलाल नभए हुँदैन काम।
हजुरले अब के गर्नु पर्यो भने बिचौलिया पुरै स्टप गर्नु पर्यो।
अहिले पनि म तपाईँलाई एउटा दुईटा दलाल
आज मात्र होइन, फेरि पनि आउँछ, हाम्रो टिम पनि आउँछ, बिचौलिया स्टपै गर्नु पर्यो।
सरले त बिचरा सरको गल्ती छ। एउटा मोठ मिलाउनलाई दिनुभयो भने एक
सरको गल्ती छ, सरले
यहाँ
दिनमा 2 दिनमा
गर्नुहुन्छ,
अगाडि गेटबाट भित्र चाहिँ आउनु
4 दिनमा यदि बोल्ने
अरूहरूले
नदिनु।
मान्छे छ भने हुन्छ, नत्र हुँदैन। मोठ मिलाउनलाई यदि दियो भने फाइल बोल्ने मान्छे छ भने हुन्छ दिनभरिमा, होइन भने 10 दिन दौडे पनि हुँदैन।
ल
वकिल लगाउनु पर्छ भने ठुल्ठुलो कामलाई के गर्ने हामीले?
वकिल लगाउँदा वकिलले पनि
सानो एउटा फुकुवा गर्नलाई 5 महिना लाग्छ फुकुवा।
यो झ्यालमा हेर्नुहोस् न, अहिले के सिस्टम छ यो झ्यालमा, झ्यालको सिस्टम हेर्नुहोस् त, यो झ्यालमा सिस्टम हेर्नुहोस्, पालो छँदै छैन, कुनै पालो छैन।
रोकुवाको त कति भइरहेछ।
फुकुवा रोक्काको त महिना बित्दछ नि त।
शाही सरको जय नेपाल। अनि अर्को चाहिँ बिचौलिया आउँछन् भन्ने कुरा त तपाईँले सुनिहाल्नुभयो सबैले। बिचौलियालाई कहिलेसम्म स्टप गर्नुहुन्छ? चाँडोभन्दा चाँडो स्टप गर्नुहोस्, यति हाम्रो अरू केही कुरा छैन।
बिचौलियाको लागि त हामीले सूचना पनि गरेका छौँ सर, आए नआइदिनु भने म त एक्लै दौडिँदै समात्दै धकल्दै गर्ने मात्रै प्रयास गरिरहेको छु अहिलेसम्म।
प्रहरीले के गरेको छ सहयोग?
प्रहरीले चाहिँ, प्रहरीको त अब अरू आवश्यक परेर शान्ति सुरक्षा बेला आइदिनुहुन्छ, अरू बेला चाहिँ सहयोग पाइएको छैन। यहाँ छ, यहाँ ड्युटी नै पुग्दैन भन्दै हुनुहुन्छ यस हिसाबले होइन। अब त्यहाँ प्रहरी राखेर बन्द गर्नेमा जस्तो नेपालमा जस्तो गर्ने प्रयास चाहिँ हामीले गरेका थियौँ।
तपाईँलाई प्रहरीले सहयोग गरेको छैन काम गर्दा असहज भयो भने
अहिले यस्तो इन्टरनल त सहयोग हुँदैन प्रहरीको, बाहिरी शान्ति सुरक्षा हुने हो, बाहिरी शान्ति सुरक्षा त हुन्छ होइन, तर भित्र हामी आफै भिडिरहेको छौँ, हामीले आफै भिड्नुपर्छ,
बाहिर।
हुन्छ,
आफै झगडा गर्नुपर्छ। त्यस्तो चाहिँ इन्टरनल काममा चाहिँ हामीले आफै मेहनत गर्नुपर्छ।
अब हजुरले कर्मचारीलाई चाहिँ टाइममा चाहिँ आउनका लागि भोलि अलिकति समयमै आएनन् भने पछाडि हजुरले एउटा एक्सन लिनुहोस्।
कर्मचारीमा अरू चाहिँ सबै ऊ मिलेको छ, हाम्रो चाहिँ करिब करिब चाहिँ करिब गर्नुहुन्छ, तर के सकिएन भने चाहिँ हाम्रो नितान्त प्राविधिक काम हो। एउटा रेकर्ड अलिकति फरक हामी सिग्नेचर गऱ्यौँ भने चाहिँ सबै जेल अहिले चाहिँ यही कार्यालयको 6जना जेलमै हुनुहुन्छ, 9जना निलम्बित हुनुहुन्छ होइन।
6जना जेलमा हुनुहुन्छ, कारण के के?
हजुर, कारण चाहिँ एउटा चाहिँ यो जग्गा दूषित दर्ता जग्गा पास बाहिर गर्नुभएछ, कोहीले प्रतिलिपि दिनुभएछ, कोहीले चाहिँ रेकर्ड भिडाउनु भएछ, जम्मै जेलमा हुनुहुन्छ। जसले दर्ता गर्नुभयो उहाँहरू जेलमा जानु स्वाभाविकै हो, तर पछि यो प्रतिलिपि दिने सही गर्ने पनि जेलमा जानुभएको छ, त्यस्तो छ अवस्था होइन। त्यो भएर चाहिँ अलिकति रेकर्ड क्लियर गर्नुपर्ने हुन्छ, त्यसले गर्दा जनताहरूले दुःख पाइरहनु भएको छ।
के त्यो गर्दा टाइम लाग्छ
अब हामी तत्काल छिटो काम गर्नको लागि चाहिँ हामी स्थानीय तहमा चाहिँ एसटी खोलेर गराउने त तुरुन्तै लागिरहेछौँ।
हो, त्यो चाहिँ गर्नु
अब यो सायद हामी यो महिनाभित्र सबै तयारी गर्छौँ।
पर्यो। सरकारले के भनेको छ भने मालपोत चाहिँ स्थानीयलाई नै देऊ भनेको छ।
हजुर, स्थानीय एसटी त्यो जनता यहाँ आउनु नपर्ने, यो जनता दुःख नपाउने गरी गराउने तत्काल हामी पनि त्यो एक्सनमै जाँदैछौँ।
उतैबाट गर्नु पर्यो। ल,
हिजो
अनि उहाँको समस्या के थियो सर?
शुभकामना छ हजुरले त्यो काम गर्नुहोला।
हामीले अब यहाँ
कर्मचारीहरूको चाहिँ अलिकति
सरहरूले कार्यालय प्रमुख अनुपस्थित थियो भन्ने कुरा सुन्नुभयो नि, हामी तालिममा थियौँ, यही तालिममा हो।
त्यहाँ अलिक गुनासो सुनाइ पनि गर्नु भएको छैन है पब्लिक।
हजुर, तालिममा हुनुहुन्छ।
त्यो धनगढीमा गोष्ठी भयो, अनि काठमाडौँमा बोलाएको थियो, काठमाडौँ गएर 3 दिन काठमाडौँ, 2 दिन 3 दिन यता गर्दा 6 दिन भयो, 6-7 दिन भयो। 6-7 दिन हिजो दिनभरि माथि पनि नगरेर यस्तै गरी काम गरेर सिद्धिएको, अहिले पनि भिडमै हुनुहुन्छ, काम गरिरहेको छ।
ठिक छ, यो हामी तपाईँलाई लामो समय दिँदैनौँ,
हजुर
सर उहाँ सरको के समस्या भन्नुभएको थियो? उसमा एउटा हुनुहुन्थ्यो नि
लामो समय लामो नलागौँ।
मैले तपाईँसँग अलि एक मिनट कुराकानी गर्न चाहेँ।
हजुर
हाम्रै अगाडि 4 महिनादेखि सेवाग्राहीले सेवा पाएका छैन भन्ने गुनासो पोख्नुभयो, तपाईँ पनि अगाडि हुनुहुन्थ्यो, किन पाउनु भएन?
हजुर।
यसरी के भन्नुहुन्छ?
अब होइन, त्यो उहाँको के प्राविधिक त्रुटि केही होला, के छ उहाँको स्पेसली बुझ्नै पर्छ होइन।
किन दिन सक्नु भएन उहाँहरूलाई?
तर जनरली आउने उसलाई 4 महिना होइन, यहाँ 2-3 दिन त लाग्छ नै यहाँ भिडले गर्दाखेरि होइन। यस्तै भिड चाहिँ यहाँ देखिहाल्नुभयो होइन। तर
यो भिड तपाईँले राम्रोसँग निहालेर हेर्नु भएको छ, यो भिडमा कुनै व्यवस्था पनि छैन, लाइन पनि छैन, केही पनि छैन।
नै हामीले सक्दैनौँ सर, लाइन त हामीले हाम्रो प्रयासले सक्दैनौँ। यहाँ त त्यहाँभित्र धेरै चाहिँ 100-150 लाइन हुन्छ हजुर, अनि यो पछाडि पनि कोचिन हुन्छ, अगाडि पनि कोचिन हुन्छ, त्यस्तो हुनु गएको होइन। अब हामीले चाहिँ त्यो टोकन सिस्टम गरेर एउटा एउटा गर्न
हजुर।
भित्रको फाइललाई फ्याल्नु
सक्यौँ भने मात्रै त्यो हुन्छ। टोकन सिस्टम गरेर गर्नलाई चाहिँ हामीले यो हाम्रो अभिलेख व्यवस्थापन राम्रो छैन, हामीले गरेकै छैनौँ अहिलेसम्म। अभिलेख व्यवस्थापन नहुँदासम्म हामी टोकन सिस्टम गरेर तेरो काम 2 घन्टामा हामी सक्छौँ भन्न सक्ने स्थितिमा नभएको कारणले भिड भएको र त्यो हामी तयारी गर्दैछौँ। अब यो अनलाइनको डिजिटल सुरु हुँदैछ। डिजिटल भइसक्यो भनेपछि हामी रिजल्ट दिने यो भिड त हामी विथिन यो 1-1.5 महिनामा हामी नियन्त्रण गर्छौँ।
जति पनि सेवाग्राहीले गुनासो पोख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ कार्यालय प्रमुखको हैसियतले?
उहाँहरूलाई चाहिँ मलाई चाहिँ यहाँ बिचमा कर्मचारी बिचौलिया कसैसँग समस्या पऱ्यो भने सिधा मसँग आयो भने त्यो हुन सक्ने कानुनी समाधान तत्काल हुन्छ, म ग्यारेन्टी दिएर भन्न सक्छु।
हस्, thank you, धन्यवाद।
हुन्छ, अब तपाईँले सुधार चाहिँ गर्नु होला है, सुधार गर्नु होला, हाम्रो सहयोग हुनेछ, सुधार गर्नु होला है त।
सुधार चाहिँ प्रयास गरिरहेको छ, सबैको सहयोग चाहिएको छ। सहयोग हजुर, एकदम एकदम मिडियाको सहयोग धेरै चाहिएको छ।
हस्, धन्यवाद।
निगरानी गर्दा चाहिँ हामीलाई घचघच्याइदिनु पर्छ।
हाम्रो साथीहरू सबै यहीँ हुन्छ, बिचौलिया स्टप गर्नुहोस् है पहिले।
हस् हस्, बिचौलिया।